कोहलपुरले गुहार्यो गृहमन्त्री र प्रधानमन्त्री अतिक्रमित संरचना हटाउन सहयोग गरिदिन कोहलपुर नगरपालिकाले गृहमन्त्री र प्रधानमन्त्रीलाई गुहारेको छ। उक्त क्षेत्रमा अतिक्रमित 28 बिघा क्षेत्रफलमा निर्माण गरिएका संरचना हटाउन नगरपालिकाले गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुहारेको हो। कोहलपुर अतिक्रमित सरकारी जग्गामा बनेका संरचना हटाइदिन माग गर्दै आइतबार नगर प्रमुख आचार्य सहित यस क्षेत्रका प्रतिनिधि सभा सदस्य सूर्यप्रसाद ढकाल, नेपाली कांग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेल र कोहलपुर 8 का वडा अध्यक्ष लालबहादुर राणा सहित प्रतिनिधि टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको थियो। सोही टोलीले सोमबार बिहान गृहमन्त्री रमेश लेखकलाई भेटेर सहयोगको याचना गरेको छ। उनलाई प्रधानमन्त्री निवास बालुवाटारमा भेटेर जग्गा फिर्ता गराइदिन आग्रह गर्दै ध्यान आकर्षण गराएका हुन्। उक्त टोलीले जिल्लामा सर्वदलीय बैठक बसी अतिक्रमित जग्गामा बनेका घर टहरा हटाउन गरिएको आग्रहका आधारमा गृह मन्त्रालयबाट सूचना प्रकाशन भइसक्दा पनि अतिक्रमण गर्ने पक्षले सो अनुसार नगरेको भन्दै उच्च तहबाटै पहल लिइदिन प्रधानमन्त्री ओलीलाई प्रतिनिधि मण्डलले आग्रह गरेको थियो। कोहलपुर नगरपालिकाको तर्फबाट गृहमन्त्री लेखक र प्रधानमन्त्री ओलीलाई बुझाइएको पत्रमा भनिएको छ, अतिक्रमित जग्गा खाली गर्न पटक पटक सूचना, सर्वदलीय सर्वपक्षीय छलफल र प्रयास गर्दा समेत अतिक्रमण नहटेको हुँदा सुरक्षा निकायको प्रभावकारी कार्यान्वयन गरी हटाउन आवश्यक देखिएको छ। जिल्ला सुरक्षा समिति तथा अन्य सम्बन्धित सुरक्षा निकायलाई निर्देशन तथा परिचालन गरी उक्त अतिक्रमण हटाउने कार्यका लागि कोहलपुर नगरपालिकालाई आवश्यक सहयोग गरिदिन अनुरोध छ। नगर प्रमुख आचार्यको हस्ताक्षर सहित बुझाइएको पत्रमा उक्त क्षेत्रमा बसोबास गरिरहेका व्यक्तिहरूले पेश गरेको पारिवारिक लगत विश्लेषण विवरण तथा हालसम्म गरिएका कार्य विवरण समेत बुझाइएको छ। प्रतिनिधि सभा सदस्य सूर्यप्रसाद ढकालका अनुसार क्षेत्र नम्बर 1 को समग्र विकास र सरकारी जग्गा अतिक्रमण हटाउन आवश्यक सहयोगका लागि प्रधानमन्त्रीलाई अपील गरिएको छ। प्रतिनिधि सभा सदस्य ढकालले नगर विकास समितिको नाममा लालपूर्जा भए पनि व्यक्तिले अतिक्रमण गरेर भोगचलन गरिरहेको भन्दै खाली गराउन माग गरिएको बताए। प्रधानमन्त्री ज्यूसँग भेट भयो, हामीले बाँकेको समग्र विकास र अतिक्रमित जग्गाको विषयमा सहयोग मागेका छौँ। उहाँले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उक्त टोलीका सदस्य नेपाली कांग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले दुवैजनालाई समग्र बाँके जिल्लाको विकासका विषयमा ध्यान आकर्षण गराएको बताए। कोहलपुरमा अतिक्रमण गरिएको जग्गाका विषयमा धेरै पटक निर्णय भइसकेको छ। विविध कारणले कार्यान्वयन हुन सकेको छैन। निर्णय कार्यान्वयन गराउन भूमिका खेल्न उहाँहरूलाई लिखित रूपमा माग गरिएको सभापति गौडेलले जानकारी दिएका छन्।
दैलेख दुल्लु नगरपालिका 9 बस्ने मिलन कुमार साईले अमरबहादुर साईको नाममा जिल्ला प्रहरी कार्यालय बाँकेमा उजुरी समेत दिएका छन्।